सबैजनालाई गुड मर्निङ। अब आज हामी हल्का यता कलङ्कीतिर जान लागेको। त्यहाँ हाम्रो आफ्नो मान्छेको आज वर्तमान छ, हाम्रो बाबाको काकाको, खोइ अब टाढा छ रिलेसन, त्यस्तो पनि थाहा छैन। त्यहाँ वर्तमानमा जान लागेको। अनि त्यहाँ वर्तमानको अब जे जे हुन्छ, वर्तमान र गुन्नु चोलो दुइटै छ। अब नेपालको वर्तमान र गुन्नु चोलो के खालको हुन्छ, कस्तो हुन्छ, त्यो हामी देखाउँछौँ तपाईँहरूलाई है। त्यतिखेरसम्म यो चाहिँ यो कोसलटार है। अब यहाँबाट बस चढेर जाने, बसहरू धेरै भिड छ। यो कोसलटार हामी यो बाटो आएको, यो बाटोबाट आएको। बस चढ्ने, बस चढेर जाने हो है। बस त एउटा खाली छैन। मम्मी र आन्टी भाइ छ यहाँ।
यतिखेर चाहिँ झन्डै हामी कोसलटार कोटेश्वर पुग्न आँटेको थियौँ। अनि कोटेश्वर पुग्दा पुग्दै चाहिँ यस्तो जाम लागेको कि बाटोमा, जाम हेर्नु सक्नुहुन्छ तपाईँहरू होइन, पुरै जाम लागिरहेको थियो। यहाँनिर त 0.75 घन्टा जस्तो लाग्यो पर्खिँदा पर्खिँदा, गरममा त्यो माथि भिड, गाडी पनि जाँदा जाँदा बहुत टाइम लाग्यो कि यहाँबाट चाहिँ। हेर्नु सक्नुहुन्छ कस्तो जाम लागेको थियो, पछाडि पुरै जामै जाम, बाटो जाने जग्गै छैन, यस्तो जाम लागेको थियो कि यहाँनिर चाहिँ। हेर्नु सक्नुहुन्छ कस्तो जाम थियो, धन्न पुग्यौँ छिट्टै।
यो चाहिँ हो कोटेश्वर है। कोटेश्वर पुगेको थियौँ यतिखेर हामी। यहाँ पनि पुरै जाम लागेको, यहाँ पनि पुग्यौँ। अनि म चाहिँ यहाँनिर सबै जग्गा जहाँ जहाँ मैले बोल्नु सकेको छ त्यहाँनिर चाहिँ म तपाईँहरूलाई एक्स्ट्रा भोइस ओभर गरेर जानकारी जनाउँदैछु, किनभने यहाँनिर भोइस दिन पुरै साह्रो क्या, चारैपट्टि हल्लै हल्ला थियो अनि भोइस पनि राम्रो आएको थिएन। त्यही भएर चाहिँ मैले यहाँ अब खालि भिडियो मात्रै सुट गरेर अनि भोइस ओभर दिँदैछु है। अनि यतिखेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, टाढोमा पार्लियामेन्ट देखिँदैछ। यतिखेर चाहिँ पार्लियामेन्टको छेउछाउमा पुगिसकेको थियौँ। म जुम गरेर देखाइरहेको छु यहाँनिर। त्यो चाहिँ टक्क पार्लियामेन्ट हो। अनि मजाले त देखाउन सकिनँ, नेक्स्ट पालि चाहिँ म देखाइदिन्छु है। यो चाहिँ काठमाडौँको डिस्ट्रिक्ट कोर्ट रहेछ। डिस्ट्रिक्ट कोर्ट अलिक ठुलै थियो, निकै ठुलै थियो। सुप्रिम कोर्ट पनि देखेँ मैले, तर त्यसको चाहिँ भिडियो त्यति साह्रो गर्नु सकिनँ है त। हस् त, हेर्नुहोस्, फेरि अगाडि हेर्दै जानुहोस् अझै। यो चाहिँ टक्क कलङ्की पुग्ने बेलामा हो। त्यहाँ मैले यसो भिडियो बनाएकै थिइनँ, अनि हतार हतार बनाएर हेरेको। टेस्ला देखिदिइरहेँ मैले। टेस्ला देखेँ नेपालमा है, मजाको थियो, ब्ल्याक कलरमा रहेछ, दामी थियो, तर इलेक्ट्रिक नम्बर चाहिँ थिएन।
बल्ल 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 आइपुग्यो। जाममा फसेर फसेर अब जति देखाउनु सक्छु त्यति देखाएको छु, त्यो हेर्नु होला। अनि अब यहाँ वर्तमानमा गएर देखाउने अलिअलि कुराहरू, छुटेको कुराहरू चाहिँ पछि फेरि आएको बेलामा देखाइन्छ, नभए भोलितिर देखाइन्छ। अब त जामले गर्दा देखाउनु पाएन। हस्, अहिले हेर्नु होला फेरि। यो भाइ र सोम भाइ र बहिनीकै हो गुन्यु चोलो र वर्तमान चाहिँ। गेट यस्तो यस्तो छ। यसरी हुँदो रहेछ यहाँको वर्तमान चाहिँ। उता नमले बाजाहरू पनि बजिरहेको छ। भित्र अब सुरु भएको हो, नाङ्गो लिएर भिक्षा दिने कार्यक्रम, भिक्षा दिने कार्यक्रम सुरु हुँदैछ। हाम्रो मम्मीहरू यहाँ बस्नु। मम्मी यता हेर्नु त, यता हेर्नु न फर्केर मजाले।
फर्किनु न यता, मजाले फर्किनु न पुरै। मम्मी र आन्टी भएछ ब्लगमा देखाएको। पक्रि त, मलाई दिनु क्यामेरा पक्रि त। खै यहाँबाट देख।
एकैचोटि एकछिन फेरि आउँछ, आउनु एकैचोटि हो।
पाला आउन आँट्यो।
यो चाहिँ एउटा कार्य नै हो। यसमा चाहिँ वर्तमान गरी जसको गरिएको छ त्यसलाई चाहिँ भिक्षा प्रदान गर्नुपर्छ। यहाँनिर चाहिँ भिक्षा दिदीहरूले दिनुपर्छ यहाँनिर चाहिँ।
खाजा खाजा यो चाहिँ खाजाहरू खानाले भरेको हुन्छ खाजा हो यो चाहिँ। यहाँ चिया पानी कफी सबै छ। बत्ती बाल्ने कार्यक्रम हुँदैछ यहाँ, बत्ती बाल्ने। त्यो भाइकेसमा बत्ती बालेर त्यो दक्षिणा दिन्छ, त्यसको लागि यो तयारी हो। यो तेल लगाएर बत्तीहरू हालेर उहाँले त्यसरी भिजाउनुपर्छ बत्तीहरू। हाम्रो इन्डियामा सायद गर्छ होला, तर मैले चाहिँ देखेको छुइनँ अहिलेसम्म। यहाँनिर टोटल चाहिँ 2,26,000 बत्ती छ अरे राति। अनि यहाँ हाम्रो बेनीघाटको हजुरआमाले काट्नु भएको अरे एक्लै यो चाहिँ 2,26,000। अहिले भर्खर ताजा जानकारी पाइयो कि, अनि त्यही अनुसार तपाईँलाई मैले जनाएको। यो चाहिँ यहाँ सबै हाम्रो आफन्तहरू नै हो, सबै दिदी आन्टी बहिनीहरू आन्टी थुप्रै छन् यहाँ, चिन्न चिन्दै गाह्रो हुन्छ आफूलाई।
माछा मासु भइरहेको छ पार्टीमा।
यो उयो समाज दाङ राई सबैजना बस्नुभएको छ, मम्मीहरू पनि। यहाँ पूजा चल्दैछ, त्यही लागि मासु मासु हुँदैन, भेज मात्रै हो। अब भोलि मात्रै नन भेज।